फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ नै आज पनि म यहाँमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ बुद्धिजीवी विष्णुप्रसाद शर्मा। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ अहिले दैनिकी?
कसको दैनिकी? देशको दैनिकी, मेरो दैनिकी, अरू कसैको दैनिकी?
तपाईँको देशको दैनिकी
मेरो त ठिकै चलिरहेको छ, राम्रै छ।
के छ अहिले? पछिल्लो पटक छ नि देश चाहिँ कता कता राम्रो सिम्टम पनि आएको जस्तो नि देखिन्छ, अथवा यो चाहिँ के हो, यसलाई राम्रोसँग बुझ्न सकिया छैन। तपाईँ एउटा बुद्धिजीवीको नाताले खास अहिलेको अवस्थालाई कसरी निहालिराख्नु भएको छ?
होइन, अब तपाईँले देश कसरी चल्नुभयो चल्यो भन्नुभयो, त्यो एउटा अहिलेको समसामयिक विषय अन्तर्गत तपाईँले राम्रो क्वेसन पनि गर्नुभयो। तर देश चाहिँ नि एउटा गम्भीर अवस्थाको मोडबाट चलिरहेको छ।
कसरी?
न तल जाने, न माथि जाने, न बिचको, न कुनै उसको गन्तव्य उसको नभएर एउटा भुमरीमा रङबङ्गिएर चलिरहेको अवस्था देख्छु मैले चाहिँ।
तर अहिले छ नि एउटा चुनावी माहौलले एउटा कुनै एक दललाई मात्रै छ नि होइम ल्यायो होइन, पुरै चाहिँ एउटा भूकम्प आएको भने जस्तै पुरै चाहिँ एउटा टिम नै एकजना पनि फेल नहुने गरेर सबै पास विनर भए। यसलाई चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? यो अवस्था हुनुपर्थ्यो या हुनुपर्ने थियो या हुनु हुँदैन थियो?
यो सरस्वती हेर्ने र सबै कुरालाई गर्ने, सम्पूर्ण इतिहासलाई केलाएर हेर्ने र कानुनी प्रावधानलाई हेर्ने हो भने यो निर्वाचनले देश र जनताले हार्यो।
कसरी?
यो किन कसरी हार्यो भने न संविधान तहको अन्तर्गतको सरकार थियो, न यो निर्वाचन गराउने निर्वाचन आयोगले उ गरेको पनि एउटा ऊ थियो, र यो एउटा सेनाको युद्धको सामग्री तयार गर्ने जस्तो अवस्थामा निर्वाचन गराएर आएको परिणामले न राष्ट्रले निकास पाउँछ, न जनताले निकास पाउँछ, र न इतिहासले यसलाई चाहिँ नि राम्रो किसिमको मूल्याङ्कन गर्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँको त यो चाहिँ अब अर्कै फरक किसिमको मत आयो। एक हिसाबले तपाईँले त के भन्नु थियो भने ठिक छ, यसले जनाधार बटुल्यो, यसले यो अहिलेको जुन जितेको टिमले यहाँ यसले चाहिँ राजालाई पनि पुनर्स्थापना गर्न सक्छ या आफ्नै तरिकाले छ नि यो चाहिँ अहिले जुन चाहिँ खण्डित नेपाल भइरहेको छ यसलाई चाहिँ यो खण्ड नबनाएर एउटै लेभलमा ल्याउन पनि सक्छ भन्नुपर्नेमा तपाईँको यो आशय कसरी आयो? यो चाहिँ यो कस्तो किसिमको, यसलाई चाहिँ त मान्छेले बुझ्न सक्दैन नि त।
होइन,
अहिले त त्यो अवस्था होइन कि धेरै जसोको एनालाइसिस फरक छ। तपाईँको यो एनालाइसिस कसरी तपाईँले चाहिँ यसलाई एनालाइसिस गर्नुभयो?
मान्छेले कसरी बुझ्छ र कसरी बुझाउने भन्ने कुरो नेपाली जनताले कसरी बुझ्छन् र कसरी हेर्छन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र नेपाली जनताले कसरी हेरे, कसरी चाहिँ निर्वाचनमा भाग लिए भन्ने कुरोमा म पहिले के भन्न चाहन्छु भने यो सरकार संविधान तह संविधान अन्तर्गतको छ कि छैन? यो सरकारले यो निर्वाचन गराउनलाई चाहिँ कानुनी प्रावधानको मान्यता पाएको छ कि छैन भन्नेपट्टि पनि एउटा जानुपर्ने हुन्छ। र निर्वाचनको परिणामले मात्रै देशले निकास पाउँछ भन्ने हुँदैन। र जुन राजाको कुरो गर्नुभयो, राजालाई त जसले जसरी उ गरेको थियो, विस्थापित गरेको थियो, विस्थापित गर्ने अवस्थाको उसलाई लिएर हेर्ने हो भने अहिले यो राजा पुनर्स्थापना को माहौललाई पहिले तयार गरेर राष्ट्रिय समस्या समाधान गरेर अनि निर्वाचन गरेको भए यो मान्यता पाउने हुन्थ्यो।
कसरी चाहिँ त अहिले एकहोरो दलको सत्य दलले त जुनसुकै पनि गर्न सक्ने
र यो मान्यता न यो नमान्यता पाउन सक्ने न उ गर्न सक्ने अवस्थाको निर्वाचनले निकास पाउने भन्दा पनि
होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ भने एकहोरो चाहिँ आउने चाहिँ टिमलाई के त त्यसले नो गर्न सक्छ, के यस गर्न सक्छ, के चाहिँ यो छ विकल्प भन्नुपर्नेमा तपाईँले यसमा चाहिँ कोही पास पनि हुँदैन फेल पनि हुँदैन भने जस्तो कुरा आयो।
त्यो कुरो चाहिँ होइन त। जबरजस्तीको कुनै कुराले के हुन्छ, दलीय व्यवस्थाले जुन जबरजस्ती गरेर आएको कुरो थियो नि, 2047 सालको संविधानलाई चाहिँ 2063 सालमा त्यसलाई खारिज नगरिकन चाहिँ नि एउटा बल मिचाइको हिसाबले पेलेर चाहिँ नि राजालाई 2062-63मा बाइपास गरेको होइन र?
होइन, मतलब चाहिँ होइन, त्यतिखेरको अवस्था
त्यो बाइपास गरिसकेको अवस्था, त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा के फरक हो?
होइन, त्यो चाहिँ त्यो साल थियो, त्यो मानव 47 साल भनौँ, 62 साल भनौँ, सपोज सालैको छ।
त्यतिखेरको ऊ थियो भने अहिले छैन।
अहिले यतिखेरको अहिलेको 82 सालको समयमा यो अवस्था आयो। यो अवस्था आउनु ठिक थियो कि थिएन नम्बर 1। यसले चाहिँ अर्थतन्त्रमा कतिको सपोर्ट गर्छ, यसले राज्य सञ्चालनमा यो कतिको यसले चाहिँ होमवर्क गर्छ र वैदेशिक जुन चाहिँ मित्रता छ, उनीहरूसँग पनि सम्बन्ध छ, त्यसलाई पनि कसरी यसले अक्षुण्ण राख्छ भन्ने कुरो चाहिँ मैले तपाईँसँग चाहिँ राख्न खोजेको।
त्यही त
यो चाहिँ ठिक छ छैन?
वैदेशिक सम्बन्धलाई कुरो गर्ने हो भने निर्वाचन समाप्त भयो कति घन्टा भयो? अमेरिका र इन्डियाभन्दा अरू कसैले समर्थन गरेको सुन्नुभयो? चाइनाले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ नि शान्ति सुरक्षा भएर जान्छ ऊ हुन्छ भने तिमीहरूले गरेको काम गर, जेसुकै गर, मलाई मतलब छैन। तर शान्ति आएन, शान्ति भएन भने त्यसको बारेमा मैले सोच्नुपर्ने हुन्छ भने त्यसले बोलिसकेको छ त।
होइन, चुनाव होइन, चुनाव गर्नलाई तपाईँको घरमा तपाईँले खाना कसरी बनाउनुहुन्छ, घर कस्तो बनाउनुहुन्छ भन्नलाई तपाईँको हाम्रो ओल्ला पल्लाले ठिक भन्ने हो त, बरु चाहिँ जे होस् त्यहाँ कोही मान्छेलाई पनि केही भएन होइन, कसैले कसैलाई ह्याम्पर परि गरेन, एकदम सौहार्दपूर्ण रूपमा चुनाव भयो। यसको लागि चाहिँ जे होस् हामीले अर्कै कल्पना गरेका थियौँ, भएन भनेर उसले बधाई दिनुपर्नेमा अब तपाईँको यो त अर्कै किसिमको फन्डा भयो भने केही बहाना गर्थ्यौँ, फन्डा भएन, यसरी जिते। यो जित्नु हार्नु मैले तपाईँलाई एउटै कुरा सोध्न खोजेको के भने यो जित्नु हार्नु ठिक थियो ठिक थिएन, देशका लागि देशको हितमा छ छैन, यो सोध्न खोजेको
होइन होइन, तपाईँले सोधे प्रश्नमा मैले पनि के भन्न खोजेँ भने तपाईँ नेपाली नागरिक हो कि होइन?
हो।
तपाईँ नेपाली नागरिक हो भने नेपालको संविधान मान्नु पऱ्यो कि परेन?
संविधान
तपाईँको नेपालको संविधानले नागरिकता दिनलाई चाहिँ व्यवस्था गरेर आएपछि नै नागरिकता ऐन अन्तर्गत तपाईँले नागरिकता पाउनुहुन्छ नि, हो? त्यो कानुन नभइकन त तपाईँले नागरिकता पाउनु सक्दैन होला।
यसले त नयाँ संविधान बनाउनलाई आएको हो कि जस्तो सपोज छ नि, धेरैका कुरा पनि आइरहेका छन् होइन, यो चाहिँ फेडरल सिस्टम चाहिँ ठिक भएन
संविधान बनाउन आएको त्यो संविधान पहिले 72 सालको संविधान किन खारेज गरेन त? त्यो संविधान खारेज गरेर यो गरेर हामी पनि यो कुरो उठाउँदैन थियो नि।
होइन, यो त होइन। बरु तपाईँले चाहिँ यहाँनिर के भन्न मिल्थ्यो मेरो हिसाबमा भने अब चाहिँ जुन पुरानो संविधान चाहिँ खारेज गरेर नयाँ संविधान पुरानो बरु 46 सालको 47 सालको संविधानलाई नै बिउत्यायो भने पनि बेटर हुन्छ कि, बरु त्यो आशय चाहिँ तपाईँको
त्यो होइन, त्यो तपाईँको प्रश्न नै गलत भयो। किन गलत भयो भनेदेखि जुन बाटो हिँड्नु छ, बाटो तयार गर्नु छ, बाटै थिएन भने त्यो कुरो तपाईँले भनेको कुरो ठिक हो, राइट हो।
कसरी
तर बाटो हुँदा हुँदै बाटोलाई चाहिँ एकातिर पन्छाएर उसमा तारबार बारेर अनि तारबार फर्केर फड्केर गएर चाहिँ म निकास खोज्छु भनेर हुन्छ?
भनेपछि अहिलेको चुनावप्रति तपाईँको वितृष्णा हो होइन?
होइन। यो गराउनलाई अधिकारै नभएको र जुन सरकार बन्ने हैसियतै नभएको व्यक्तिले गराएको चुनावले निकास पाउँछ?
होइन, मैले तपाईँलाई त्यही त सोधेँ, यो चुनाव गरेको मतलब भएन, यसले केही निकास नि पाउँदैन, विकास नि गर्दैन, केही पनि गर्दैन
यसले अन्तर्राष्ट्रिय तहमा जाने हो र अन्तर्राष्ट्रिय तहमा उसबाट उ गर्ने हो र त्यो उसमा कसैले बोलिदिने हो भने यो त चुनाव काम छैन।
भनेपछि अब यो के गर्नु, विकल्प के देख्नुहुन्छ तपाईँले? चाहिँ विकल्प के दिनुहुन्छ त?
नेपालमा विकल्प के हुन्छ? जे गर्दा जसको बल छ, जसको पावर छ, जसको ऊ छ, जसरी इन्डिया र अमेरिकाले पेल्न सक्छ अथवा अर्को कुनै देशले पेल्न सक्छ, त्यसैले पेलिन्छ।
फेरि होइन, अहिलेको दुई तिहाईले चाहिँ केही गर्न सक्दैन भन्नु खोज्नु भएको
गर्ला उसले दुई तिहाईले जे पनि गर्ला, नगर्ला भन्ने कुरो होइन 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 त होइन।
होइन? तिनीहरूलाई सजेसन, तपाईँको सजेसन के छ?
त्यसरी नजानुहोस्, त्यसरी नहेर्नुहोस्। के हेर्नुहोस् भने यो चुनाव भइसकेपछि आम नेपालीले चाहिँ नि त्यो अन्तरलाई त्यसलाई चाहिँ यो हाम्रो सरकार भनेर स्वीकार्नु पर्यो परेन? पर्यो। दुई तिहाई ल्यायो, चार तिहाई ल्यायो, जसुकै तह ल्याओस्, सबै नेपालीलाई चित्त बुझाउनु पऱ्यो परेन? नेपालीलाई सबैलाई चित्त बुझाउनलाई त राष्ट्रिय समस्या के हो त्यो केलाउनु पऱ्यो परेन?
त्यो त केलाउला नि अब सरकारमा गएपछि, ल अगाडि आउनु पाएको छैन कसरी छ?
कहिले केलाउने भने होइन, त्यो अब हजुरले मात्रै जवाब दिएर हुने हो नि त मलाई भन्नु छैन, तर म भन्दैछु त त्यो हो भनेदेखि सबैले मान्ने हुने किसिम बाटोको व्यक्तिलाई अगाडि राखेर निर्वाचन गराउनु पर्थ्यो र यो समस्या समाधान कसरी समस्या हुन्छ भनेर चाहिँ त्यसलाई तय गरेर त्यो राष्ट्रिय समस्यालाई समाधान गरेर अन्य निर्वाचन हुनु पर्थ्यो।
होइन, मैले सोधेँ तपाईँले सोलुसन चाहिँ मैले के भन्नु खोजेँ भनेपछि सुशीला सरकारले गरेको निर्वाचन काम छैन
छ त उसको विरुद्धमा सर्वोच्चमा रिट परिरहेछ त, त्यो रिटलाई चाहिँ पन्साएर चाहिँ राखेर त्यो फैसलालाई चाहिँ नदिकन बेर गएर जबरजस्ती चुनाव गराएर अनि त्यो मैले गरेकै चाहिँ कामलाई मान्ने हो है भनेर मान्न पाइन्छ र हुन्छ र?
भनेपछि त्यो विरुद्ध तपाईँ जानुहुन्छ।
गइरहेको छ, म जानै पर्दैन, अरू दर्ता छ नि उसमा। सर्वोच्च यो संविधानभन्दा विपरीत चाहिँ सरकार गठन भएकोमा रिट दर्ता भएको छैन र?
भनेपछि त्यसले अब यो चुनाव गरेको त्यस हिसाबले डिजल्भ गर्न सक्छ?
डिजर्भ गर्ने भए त अस्ति पनि गर्थ्यो, उसले गर्दैन। यहाँ सबै मिलेका छन् होइन। त्यो मिलेर जुन गरियो, जुन गराएको भनेको यो देशलाई र जनतालाई धोका हो।
हो, बल्ल तपाईँ अलि यही कुराको म चाहिँ तपाईँलाई चाहिँ छ नि बारम्बार मैले तपाईँ भन्नु खोजेँ मैले के हो भने अहिलेको सरकार, अहिले अब आउने सरकार केको लागि ठिक छ, के को लागि ठिक छैन, यो चुनाव चाहिँ छ नि लाई वैधता बहुमत पायो हुनाले वैधता पाउँछ कि पाउँदैन, यो विषयलाई म केन्द्रित रहेर तपाईँलाई मैले कुरा गरेँ।
तपाईँले त्यसरी सोध्नु पऱ्यो नि त, तपाईँले कहाँ कहाँ गएर सोध्नु होला नि त्यही जवाबले। होइन त मैले त बहुमत यो आयो ऊ गयो, यसले जित्नुहुन्थ्यो यसले जित्नु हुँदैन भन्नेपट्टि जाँदै गएन। मैले सिधै केमा गएँ भने यो सरकार त चुनाव गराउन लायक थियो कि थिएन। अहिले जुन उनीहरूले मानिरहेको संविधानले त्यो सरकारलाई चिन्ने छ कि चिन्दैन, र त्यो सरकारले अराएको काम निर्वाचन आयोगले गर्न मिल्छ कि मिल्दैन, कि यी सबैलाई पन्चाएर सेनाले मात्रै चाहिँ निर्वाचन गराउनु पर्थ्यो कि भनेदेखि त्यो जुन 22 र 24 के अरे 23 र 24 गतेको घटना हुने बित्तिकै यो संविधानलाई निलम्बन गर्नु पर्थ्यो र अर्को अन्तरिम संविधान बनाएर अनि त्यसपछि चाहिँ नि निर्वाचन गर्ने के गर्ने गरिदिएको भए यो मैले बोल्न पाउने थिएन, मलाई बोल्ने अधिकारै थिएन, सुन्नुहोस्।
त्यो गऱ्यो भने त होइन, त्यतिखेर
तर उहाँहरूले के गर्नुभयो भने संविधान चाहिँ त्यही राख्ने, राष्ट्रपति पनि त्यही राख्ने, उपराष्ट्रपति पनि त्यही राख्ने, अनि सरकार मात्रै अर्को आएर बनाएर हुन्छ र?
होइन त अब के यो त सरकार नै त्यसमा पुगेको छैन, त्यसको लागि त फर्मालिटी बाँकी छन् क्यारे नि त होइन।
कसरी बाँकी छ?
अहिले
सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुनु नै गलत भयो क्या।
होइन, त्यो मैले बुझेँ, ठिक छ, नो प्रब्लम। भन्नु खोजेको मैले तपाईँलाई के भने यो सरकार जब छ नि सरकारमा बस्छ नि, प्रधानमन्त्री लगायत सब मन्त्रीमण्डल सब तयार भइसकेपछि दुई तिहाईकोले यो तपाईँले भने जस्तो गर्न सक्छ होला नि भन्नु खोजेको।
कसले?
अब आउने नयाँ सरकार
ए बाबा, छैटी नै नगरिकन न्वारन हुन्छ? छैटी नै भएन क्या। बच्चा जन्मेको 6 दिनमा छैटी गर्नु परेन, परे परेन। विधिपूर्वक जाने हो भने बच्चा जन्मिसकेपछि त्यसलाई के के गर्ने विधि गर्दै गर्दै छैटी सम्पूर्ण पाउनु पर्यो, अनि त्यसपछि न्वारन आउनु पर्यो।
भनेपछि यिनीहरू यो अहिले
न्वारन गरेपछि नै नाम फलानु हो भनेर रहन्छ। नामै नरहिकन चाहिँ उयो आएको कुरोले अर्को पछाडि आमा निर्वाचित भएर आएकोले गरेर हुन्छ र?
भनेपछि अहिलेको यो जुन सिस्टमले छ नि यो निर्वाचन भयो, यो चाहिँ वैधानिक छैन तपाईँको हिसाबमा।
यो म भन्ने र यो कानुनी तहले हेर्नेले मैले मात्रै हेर्नु, कतिपय अधिवक्ताहरू विद्वानहरूले पनि बोलिरहनु भएको छ, मात्रै सर्वोच्चले मात्रै नबोलेको हो, किन बोलेन मलाई थाहा छैन। अब त्यस्तो काल र मार्च डराएर नि भएन।
भनेपछि एकहोरो कसै दलले एकहोरो कोही दलले
मलाई हिजो मात्रै अहिले बिहान मात्रै पनि बाटोघाटोतिर हिँडेछु भने तँलाई हामी ठिक पार्छौँ भनेर धम्की आउँछ। त्यसको धम्कीसँग हिँड्ने र यो परिस्थितिसँग हिँड्ने हो भने अहिले बाटोमा हिँड्न पनि नसक्ने अवस्था छ। तर हामी भनेको त के भने राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनताको लागि मर्नुपर्छ भने तयार भएर हिँड्नुपर्ने व्यक्ति भएको कारणले मैले के बोल्नुपर्छ इमान्दारीपूर्वक र नेपाल संरक्षण अभियानको केन्द्रीय संयोजकको नाताले पनि मैले के भन्नु पर्यो भने यो देशको संरक्षण हुनु पर्यो। संरक्षण गर्नको लागि विधिवत रूपले आउनु पर्यो, विधिवत रूपले तयारी हुनु पर्यो, कानुन सम्मत काम गर्नु पर्यो र सबै जनताले मान्न त सक्दैनन्, कसैको कुनै कुरो नमान्न हुँदैन। बहुमत आयो ठिक छ, जनताले भोट दिए ठिक छ, त्यसलाई मैले आपत्ति गरिनँ, तर त्यो विधि के थियो त, त्यो विधि अन्तर्गत भयो कि भएन त्यहाँनिर त मैले कुरो उठाएको, तर यो विधिगत कुरो भएन। कुन कुरो थिएन भने कि त्यतिखेर सेनाले कब्जा गरेर चुनाव गराउनु पर्थ्यो।
त्यो त आँटै गरेन नि राजाले,
कसले? को राजा?
तत्कालीन राजाले
राजासँगै सरकार कुरो। तपाईँ राजालाई यहाँ ल्याएर किन जोड्नु?
होइन, त्यसलाई चलाउनु जो पाए त्यसले मिल्छ सेनालाई भन्नु खोजेँ म, मिल्छ
किन मिल्दैन? सेनाले चाहिँ उ गर्नु कु गरेर चाहिँ गर्न सक्छ, अहिले पनि मिल्छ।
चुनाव गराउने भयो हो
सेनाले चाह्यो भने अहिले यतिखेर कु गरेर उसले गर्न सक्छ।
त्यही सोध्नुलाई मैले चाहिँ भनेपछि सेनाले चाह्यो भने चाहिँ हुने भयो, अहिले चाहिँ तत्कालीन राजाले चाहिँ त्यो विषयमा चाहिँ टिप्पणी गर्न मिल्यो।
राष्ट्रको सेना भने त्यो राजाले पनि पाउँदैन, राष्ट्रपति त छँदै छैन, त्यतिखेर गइसक्यो, यो प्रधानमन्त्री त्यतिखेरै छैन, होइन, यो राष्ट्रले बनाएको प्रधानमन्त्री होइन। र यो निर्वाचन आयोगले त्यो कानुन संविधान अन्तर्गत गराएको निर्वाचन वैध होइन। सेनाले त्यतिखेर कब्जा गरेर उसले चाहिँ कति 4 महिना 6 महिना 1 वर्ष कति राखेर चाहिँ त्यसलाई सङ्कटकालीन घोषणा गरेर यो संविधान चाहिँ उ गरेर अर्को उसमा बसेर सेनाको विधिमा बसेर यो निर्वाचन भएको थियो भने मैले बोल्न पाउने थिइनँ, बोल्न पनि सक्ने थिइनँ। जनता खुसी होस् न पाउनु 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 मेरो कुरो त सिद्धाउँदैन।
तर सेनाले त्यो हिम्मत गरेन
सेना जनता बोलोस् नबोलोस् सरकार पनि थिएन, सेनालाई त्यति अधिकार र त्यति पावर थियो, तर सेना किन चुक्यो त्यो म जान्दिनँ, मलाई बोल्नु पनि छैन। म सेनालाई सम्मान गर्छु, सेनाले गल्ती गरे पनि मलाई थाहा छ, म त्यो विषयमा पनि बोल्दिनँ हो। तर यो संविधान तह गठन भएको सरकार होइन, यो सरकारले गराएको चुनाव वैध हुन्छ कि अवैध हुन्छ त्यो अब त्यो न्यायवित्तहरूले भन्नु।
भनेपछि अब यसको विकल्प के छ? यसको विकल्प के हुन्छ त तपाईँको हिसाबमा?
कुनको विकल्प?
अहिलेको यो चुनावको विकल्प के छ?
अब त यत्तिकै भाँडभैलो हुँदा हुँदै एक तहले चुनाव जितिसकेको छ, अब अर्को तहलाई फेरि निर्वाचन गराउँछु भन्ने कुरो त होइन होला।
होइन, त्यही मैले तपाईँलाई सोधेको, अब के हुन्छ त? हामीले त
यो हुन्छ नि सबै, अब सबैलाई तिक्तता हुन्छ, सबैको मन अब हुन्छ, बल जे जे गरे नि हुन्छ भन्ने चाहिँ हुन्छ। अब जसलाई रिस उठ्यो त्यसलाई ठोके पनि हुने भन्ने भयो।
भनेपछि अब तपाईँको हिसाबमा अब देश कतातिर मोडिन्छ त?
कानुनको मान्यता नहुने भएपछि जसले पनि जे गर्ने भयो। जे त बेल त एउटा चाहिने अदृश्य शक्तिको परिक्रमामा घुमिरहन्छ,
भनेपछि अब कसैको चङ्गुलमा फस्या छ देश।
कसैको होइन, अदृश्य शक्तिले घुमाइरहेको देश त्यो अहिले हाबी भएर उसको स्वार्थ अनुसार अगाडि भएको छ।
तर यो देश त छ नि, हिजोका दिनमा पनि त्यत्रो माओवादी गोरिल्ला वार भयो, त्यत्रा मान्छे मरे, त्यतिखेर पनि त्यो अवस्था। अहिले चाहिँ त त्यो धनजनको क्षति त त्यो त भएन, तैपनि चाहिँ छ नि फेरि अर्को एउटा ग्रुप आएर चाहिँ यहाँ पुरै एकोहोरो किसिमले छ नि विजय हासिल गरिराखेको छ, 2/3 भन्दा बढी किसिमले होइन। भनेपछि अब हामी आम नेपालीले, आम नागरिकले कसरी सुशासन पाउँछौँ?
होइन, तपाईँले क्षति भएन भन्नुहुन्छ, विजयको कुरो गर्नुहुन्छ, यो विजयसँग त म जाँदै गइनँ। चुनाव किन भयो भन्ने कुरा मैले बोल्दै बोलिनँ। क्षति भएन, सर्वोच्च अदालत डढेन, पाउनु पाउनु सिंहदरबार के को वार वार गरायो कसले?
होइन, त्यो त वार भयो त्यतिखेर चाहिँ त,
त्यो वारमा संलग्न को को छ? त्यो त सबै देखिरहेको छ नि।
त्यो त देशी विदेशीको हात छ, त्यो त देशी विदेशीको हात छ भन्ने कुरो त प्रत्यक्ष आइसक्यो नि।
ती मान्छेलाई कुनलाई कसलाई कारवाही गर्यो यो सरकारले? देशीले आएर चाहिँ सर्वोच्च डलायो, सर्वोच्च विदेशीले आएर सिंहदरबार जलायो,
उनीहरूले नै होइन, उनीहरूले नै चलाए नि यहाँकाहरूलाई, कहीँ पनि विदेशी गएर
अनि विदेशीले आएर निर्वाचन गराउँदैमा अनि त्यसलाई मानिदिनुपर्छ त हामीले? तपाईँको कुरो अनुसार त त्यही हो नि। सिंहदरबार जलाउनलाई उ गराउनलाई चाहिँ विदेशीले गरायो, निर्वाचनपछि कसले गरायो त?
भनेपछि त्यो सोल्भ नभएसम्म तपाईँको आशयबाट के भने त्यो सोल्भ नभएसम्म यो चुनाव भएर जितेको अर्थ रहेन।
राष्ट्रिय समस्या समाधान गर्नु पर्थ्यो पहिले। नेपालका शक्ति को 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 थिए तिनलाई राखेर छलफल गराएर त्यसले यसो यसो गरौँ, यो त्रुटि भइसक्यो, यो त्रुटिलाई सुधारौँ, यो तरिकाले समस्या समाधान गरौँ र यसमा यसो यसो गरौँ भन्ने एउटा सहमति बनाएर त्यो अनुसार निर्वाचन भइदिएको भए न मैले बोल्न पाउँथेँ न अरू कसैले बोल्न पाउँथ्यो। गल्ती त भइसकेको थियो, तर त्यो गल्तीमाथि फेरि पनि गल्ती हो।
अब त्यही भएर मैले सोधिरहेको छु, अब करिब हामी अन्ततिरै पनि आइसक्यौँ। अब कसरी तपाईँले 1 2 3 होइन त्यसका विकल्प के देख्नुहुन्छ अझै पनि?
अहिले विकल्प केही पनि छैन, देखेको छ मैले, म भन्दिनँ। म कसैलाई यसो गर उसो गर भनेर सिकाउने अर्थ छैन।
होइन, त्यो त होइन, तपाईँ यसो छ भनेपछि यो किसिम
यो त तपाईँले निर्वाचन हुनुभन्दा अगाडि सोध्नुपर्ने कुरो हो। निर्वाचन भइसकेको छ, अब भइसकेको जनताले भोट हालेर आइसकेको छ, मैले यो यो गर्नुपर्छ भनेर भनेर होइन।
होइन होइन, अझै पनि यो चिज गरेको भए बेस हुन्थ्यो भन्ने कुरा हुन्छ नि।
त्यही त मैले होइन भने पहिले सबैलाई सर्वदलीय जुन उसमा चाहिँ हामी पावरमा छौँ, पावरफुल हौँ, हाम्रो अधिकार छ भन्ने कुरो भएका मान्छेहरूलाई समेटेर राख्नु पर्थ्यो। पहिलो कुरो राजाको देश हो यो। पृथ्वीनारायण शाहले जोडेको देश, उनको पुर्खाले आर्जन गरेको देश, जबरजस्ती पाखा लगाएको व्यक्तिले चाहिँ नि यो राष्ट्रिय सहमति बिना यो काम गर्न हुँदैन है भनेको थिएन, त्यसलाई टेक्नु पर्थ्यो। दोस्रो कुरो अरू दलहरू के थिए, कसो थियो, उनीहरूको हैसियत के थियो, त्योहरू सोध्नु पर्थ्यो। तेस्रो कुरो अब हामीले यो सबै कुरो गल्ती भयो, यो गल्तीलाई कसरी स्वीकारेर समाधान गरेर जाने भन्ने हुनु पर्थ्यो। चौथो कुरो के हो भन्दाखेरि अब हामीले देशमा कुनै किसिमको यस्तो घटना घट्नु हुँदैन। त्यत्रो 10 वर्ष युद्ध भएर जनताले यति दुःख पाए त्यही अदृश्य शक्तिको खेलमा। अब अहिले अदृश्य, त्यही अदृश्य शक्ति होइन, अर्को शक्ति पनि थपिएर यत्रो चाहिँ बवन्डर मचायो। अब यो सबैलाई चाहिँ समस्या समाधान गर्ने गरी ती शक्तिहरूलाई अलिकति अलग राखेर हामी नेपाली जनता जति एक ठाउँ बसेर यसलाई समस्या समाधान गर्नुपर्छ भनेर त्यसमा छलफल गर्नु पर्थ्यो। त्यो भयो।
त्यो भएन। त्यो नभइसक्यो भने यो समस्या समाधान होइन।
तर केही दिन अगाडि सीपी मैनालीको उसमा एउटा समिति त बन्यो नि होइन?
कहाँ
तर चाहिँ समिति बन्यो सबैको चाहिँ, तर चाहिँ त्यसले चाहिँ अगाडि यसरी तपाईँले भने जस्तै किसिमले अगाडि बढाउने भनेर त्यसको खास वास्ता व्यस्ता भएन। सीपी मैनालीलाई केही दिन अघि मात्रै पनि बोल्नैसम्म पनि उनलाई दिएनन्।
हो त्यो मैले त सुनेको थिएँ, मैले पनि देखाएको हो। तर यहाँको अवस्था यो के हो भन्दा हामीले जबरजस्ती गरेर पेलेर हेपेर कसैलाई मान्यता नराखेर अगाडि बढ्दाखेरि हुन्छ भन्ने एउटा त्यो जुन तत्त्व अगाडि सारिएको छ, सरेको छ, त्यो कसले गराएको छ भन्ने कुरो पनि त्यो सबै थाहा छ। तर ती गर्ने गराउनेको स्वार्थलाई चाहिँ यो मान्यता दिने गरी यो काम हुनु हुँदैन थियो, यो भयो, यो गलत छ।
तर तिनीहरूलाई भोलिका दिनमा पनिसमेन्ट हुन्छ कि हुँदैन?
कसलाई?
जसले यति दुनियाँ देवाना गराए, चाहे यो देशको संरचना भत्काए, जलाए, दुनियाँ देवाना गरे होइन, लगायत चाहिँ अहिले तपाईँले भने जस्तै कतिपय पोइन्टहरूमा छ नि उनीहरूले ध्यान नदिएर एकोहोरो किसिमले अगाडि बढे, ती तत्त्व अथवा ती समूह तिनीहरूलाई चाहिँ कुनै किसिमको भोलिका दिनमा पनिसमेन्ट हुने सम्भावना कतिको छ?
होइन होइन सर, तपाईँले के भन्नु खोज्नुभयो मैले जान्दिनँ। पनिसमेन्ट हुने हो यसले यहाँ यसो यसो गर्यो भने सबैलाई थाहा छ, सेनालाई थाहा छ, प्रहरीलाई थाहा छ, अहिले म सरकारमा बसेको छु भन्नेहरूलाई पनि थाहा छ, अन्तर्राष्ट्रिय जगतलाई त झन् छर्लङ्गै थाहा छ। उनीहरूले त यसो यसो गर भनेर लगानी गरेर त्यो उसमा लगाएको थियो। त्यो गर्ने उसमा नेपाली जनताले खोइ त सोचेको, यो त नेपाली जनताले बहिष्कार गर्नुपर्ने निर्वाचन थिएन र नेपाली जनताले बुझेको थियो र अरू बुझेका देशका थियो भने यो तिमीहरूको गैर कानुनी तरिका चाहिँ यो तिमीहरूले गराएको चुनावमा हामी भाग लाग्दैनौँ भनेर त्यो पश्चिमतिर दुई तिनवटा बुथमा भयो नि, त्यस्तो हुनु पर्थ्यो क्या। अनि चेतना हुन्थ्यो र अनि त्यसपछि आएर उसमा सहमति र छलफल भएर अनि देशले निकास पाउने र यस पछाडि कहिले पनि आन्दोलन झै झगडा नहुने भएर अन्त्य भएर अनि उसमा जान्थ्यो।
भनेपछि सही निकास अब तपाईँको हिसाबमा छैन होइन? सही निकास अब यो
अब जानेहरू कसरी जान्छन् र के गर्छन् भन्ने कुरोलाई हो। अब यो प्रतिशोधकै राजनीति लिने हो, जनतालाई जहिले पनि दुखाइदिने हो, देशलाई जहिले पनि भुट्लिने हो भने जे गर्दा नि हुन्छ। होइन भने हामीले गल्ती गरेछौँ, अब यसलाई छोडौँ, अब हामीले निर्वाचन जित्यौँ, तर तिमीहरू को को शक्ति छौ आएर उ गर, तिमीहरूको साथ सहयोगमा हामी चल्ने हौँ भन्ने हो भने निकास पनि होला, अझै पनि बाँकी रहला। होइन हामी पेलेरै जाने हो, के के गर्ने हो भन्ने जस्तो कुरो भयो भने यसमा समाधान हुँदैन। यो उनीहरूले त्यो थालेको भोलिपल्टदेखि विद्रोह हुन थाल्छ, यो
झन् यसले यस्तै किसिमको कुरा सबैले गर्दा र यस्तै किसिमले अगाडि बढ्ने हो भने त देशको अर्थतन्त्र पनि डमाडोल होइन, देशको सबै चिज चाहिँ डमाडोल हुने भयो नि त।
सिद्धि हो। त्यो त सिद्ध्याउन खोजेकै हो त। देशलाई, तपाईँलाई, मलाई, सबैलाई नै सिद्ध्याउनको लागि रचिएको योजना हो त यो।
अब यत्रो किसिमको फेरि चुनाव भएर चाहिँ ठुलो ग्रुप दुई तिहाईको बहुमत ल्याएको छ, यतिखेर फेरि चाहिँ यो सुरक्षा निकायले पनि छ नि, जुन सुरक्षा अङ्गहरू छन् उनीहरूले पनि क्रमभङ्ग गर्न त मिल्दैन होला नि।
क्रममा भङ्गको कुरो होइन। अब तपाईँले यहाँ को सुरक्षाको कोट्याउनु भयो, म बोल्न नचाहेको कुरो बोलौँ। निर्वाचनको दिन 1:30 बजेको समय थियो करिब करिब। म त्यतिखेर त्रिपुरेश्वरबाट के अरे थापाथलीबाट त्रिपुरेश्वरतिर जाँदै थिएँ। म एकछिन अलमल्ल परेँ। अगाडि एउटा युद्धपोतको गाडी छ, पछाडि अर्को एउटा युद्धपोतको गाडी छ, युद्धको बेलामा प्रयोग हुने गाडी ल्याएको छ नि अहिले, अनि बिचमा युएनको गाडी छ, त्यो नेपाली सेनाले चलाएको छ त्यो गाडी। फेरि निर्वाचन भइरहेको छ, जनता कहीँ बोलेको छैन, त्यो युद्धपोतले सुरक्षा दिएर युएनलाई लानुपर्ने कारण के? अनि त्यो ललितपुरको एउटा बुथमा चाहिँ गएर बिहानदेखि एउटा त्यो अमेरिकन दूतावासको कर्मचारीले गएर गाडी अगाडि राखेर चाहिँ नि बुथै कब्जा गरेर बस्नुपर्ने कारण के?
भनेपछि यो चुनावमा विशेष गरी विदेशीको हस्तक्षेप छ।
छैन त। त्यो चुनाव गराएको कारण के का लागि गराएको? निकासको लागि गराएको हो। फेरि द्वन्द्व होस्, फेरि द्वन्द्व भड्कोस्, नेपाल जहिले पनि अशान्त होस्, त्यसको फाइदा हामीले लिनुपर्छ र हामीले सकभर नेपाललाई कब्जा गर्नुपर्छ भनेर गराएको निर्वाचन हो यो। जित्नुले जित्नु भएको छ, सम्मान छ, भोट दिनेले दिनुभएको छ, त्यो पनि सम्मान छ, तर गरेको विधि र प्रक्रिया गलत भयो।
भनेपछि
हाम्रो देशको शासन, हाम्रो देशको कानुन, हाम्रो देशको चाहिने अधिकार चाहिँ हामीले प्रयोग गर्न पाउनु पर्यो, विदेशीले गराउने होइन नि।
मेरो भनाइ त्यो हो।
तर तपाईँको यो कुरा पनि एक हिसाबले ठिक छ, तर यसमा चाहिँ छ नि त्यो जुन विदेशीको हस्तक्षेपको कुरा ल्याउनु भयो, त्यहाँनिर चाहिँ यो नेपालको सुरक्षा अङ्गले त छ नि हामी नेपाली हौँ, हामी विदेशी त होइनौँ, हामीले हो यो काम गर्ने, अब तिमीहरू चाहिँ यसमा बिचमा किन आउँछौ भन्ने किसिमको कुनै प्रतिक्रिया जनाएन नेपालको सुरक्षा अङ्ग।
कसले जनाउने? सिंहदरबार जलेको ढोका अगाडि लिएर त्यो इन्डियाले दिएको लाइन, गाडी लाइन लगाएर राखेर फोटो खिचेर प्रचार गर्नुको उद्देश्य के? हामी यति पनि गर्न सक्छौँ भन्ने कुरो होइन। नेपालमा निर्वाचन हुँदैछ, उसले चाइनाले सहयोग दिनुपर्ने कारण के?
तर सिंहदरबार
इन्डियाले पैसा दिने कारण के? नेपाली जनताको राय अनुसार नेपालको सरकारले माग्नु पर्यो अनि दिनु पर्यो नि,
तर यो सुरक्षा अङ्गका अनुसार चाहिँ फेरि सरकारले हामीलाई अलर्ट नगरिकन चाहिँ त हामीले सिधै त्यो तिनीहरूमा हस्तक्षेप गर्न पनि मिल्दैन भन्ने कुरो ल्यायो नि त।
होइन भनेको हो। जुन घटना घट्यो, यदि विधिवत रूपले जनताकै चाहना अन्तर्गत त्यो घटना घट्यो को थियो भने सेनाले त्यसलाई नियन्त्रणमा लिने लियो। अब नियन्त्रणमा लिएन भने योभन्दा ठुलो क्षति हुन्छ भनेर नियन्त्रणमा लियो। त्यो लिइसकेपछि उसैले 2-4 महिना चलाइदिए के बिग्रिएको थियो?
होइन उनीहरूले
संविधानलाई मैले अघि नै भनेँ, त्यसलाई खारेज गरेर घोषणा गर्दा हामीले कब्जा गरेका छौँ है, मेरो अधिकार हो भनेर सेना त त्यतिखेर 1 नम्बरमा थियो नि त, हो।
एकदम।
सुरक्षा परिषदको 7औं नम्बरमा राखेको छ सेनालाई हेपेर लिएर गएर पेल्नलाई, तर ऊ त्यतिखेर 1 नम्बरमा पुगेको थियो।
तर कतिपय त तपाईँले पनि देख्नु भएको छ नि त्यतिखेर चाहिँ सेनाले नै छ नि कसलाई मन्त्री बनाउने, कसले के गर्ने, अझ त्यो कति दिनसम्म त तपाईँको सैनिक छ नि जुन चाहिँ सेनाको केन्द्रीय कार्यालय छ नि त्यहाँबाटै त्यहीँ लगेर पनि वार्ता संवाद गरे त्यतिखेरका यहाँ टुटाउने फुटाउने तोड्ने फोड्ने आगलागी गर्नेलाई होइन।
तपाईँले मैले सेनालाई बोल्न नचाहेकोतिर लानलाई खोज्दै हुनुहुन्छ, पाउनु पाउनु।
होइन मैले
म सेनालाई अहिले बोलेर सेनालाई दोष दिने पक्षमा छैन, पाउनु पाउनु पक्षमा छैन।
होइन तपाईँ
तर सेनाले के गर्नु पर्थ्यो भने उनले सुरक्षा दिने हो, दिया थियो। जो मर्न लागेको थियो, जो मारिन लागेको थियो, जोगाउनु पर्थ्यो, जोगायो, ठिक थियो। उसले प्रधानमन्त्री नियुक्ति कसलाई गराउने होइन नि, हो।
हो भनाइ नै मेरो त्यही हो।
उसले देश छोडेर भाग्न लागिरहे राष्ट्रपतिले समातेर ल्याएर फर्काएर राख्ने होइन नि।
होइन जान्छु भनेको त
उसले यो संविधानै ठिक छ भन्ने होइन नि त। उसलाई त पेलेर 1 नम्बरदेखि 7 नम्बर हुन्छ सुरक्षा परिषदको बैठक, त्यो के बस्दाखेरिको सदस्यता क्रम, उनलाई त लगेर लास्टमा 7औं नम्बरमा राखेको थियो नि त यो 62 सालको संविधानले। त्यसको बदला लिनुको लागि पनि त सेनाले त आफ्नो उ गर्नु पर्थ्यो नि त, हैसियत राख्नु पर्थ्यो नि त।
एक्ज्याक्टली।
उहाँहरूले गर्नु भएन। यसको जवाब मैले पाइसकेको छु, म यहाँ बोल्दिनँ।
भनेपछि यसरी चाहिँ त झन् त्यति तल राख्न
बुझ्नुभयो? जे सेना सम्मानित छ, सेनाले राष्ट्रको सुरक्षा दिनुपर्छ, अझै पनि दिनुपर्छ। तर उनले म नेपाली जनताको सेना हुँ, म नेपाली देशको सेना हुँ भन्ने भावना पनि राख्नुपर्छ।
भने जसका कारण तिनीहरूले त्यो अवस्था नआएको कारण चाहिँ यो अवस्था भयो।
हो, सेनाले त्यो कुरो नगरिदिएको कारणले चाहिँ यो अवैधानिक सरकार बन्यो, न संविधानले चिन्छ। पहिलो कुरो त राष्ट्रको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्नै हुँदैन, यो खिलराज रेग्मीले बिगारेको। दोस्रो कुरो उहाँले चाहिँ त्यसमा बसेर त्यो निर्वाचन गराउनलाई प्रधानमन्त्री बन्न जानु हुँदैन थियो, त्यहाँदेखि यो गल्ती भयो। गएको भए पनि त्यो संविधान खारेज गरेर सबै गरेर चाहिँ गइदिनु भएको भए उहाँलाई नै कल्याण हुन्थ्यो र मैले पनि यो कुरो बोल्न पाउँदैन थिएँ। संविधान त्यही, संविधानको कुनै पनि दफाले चाहिँ उहाँलाई प्रधानमन्त्री यसरी नियुक्ति गर्नु पर्छ भन्ने अधिकार छैन। तर उहाँ प्रधानमन्त्री भएर निर्वाचन गराएर मैले जिम्मेवारी पुरा गरेँ भन्ने यो उहाँको
लगभग अन्ततिर आइसक्यौँ। सर्टकटमा अब तपाईँले छ नि अहिलेको अवस्थालाई चाहिँ अलि सही ट्र्याकमा ल्याउन तपाईँको सल्लाह सुझाव के छ सर्टकटमा?
सबै राष्ट्रका शक्ति जति जम्मै जम्मा भएर त्यसमा निर्वाचित हुने भएकाले सबैले पनि हामीले यस्तो गऱ्यौँ, यस्तो भएछ, यस्तो त्रुटि भएछ, यसलाई सुधारौँ र शक्ति सबैले हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले त्यो मिलाएर शक्तिहरूले समर्थन गऱ्यो भने यो ठिक छ, हुन्छ, होइन भने यो हुँदैन। किन हुँदैन भने प्रदेश यथावत छ अनि राष्ट्रिय सभा यथावत छ। अब प्रतिनिधि सभाले चाहिँ गरेका कामहरू त गर्नलाई त दुई तिहाई ल्याउनलाई त त्यो सबै समेट्नु पर्ला नि त, त्यहाँनिर बाधा आउँछ। त्यो गर्ने बेला कि प्रदेश सभा खारेज गर्नु पर्यो अनि राष्ट्रिय सभा खारेज गर्नु पर्यो। त्यो गर्नलाई संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्ने प्रक्रिया खै के भयो? त्यो सबै ऊ नभइकन संविधान संशोधन हुन्छ र
भनेपछि अहिले आएको नयाँ आउनेले त्यो गर्ने हो अब?
कुनै कसले गर्ने हो? म जान्ने हो, म निर्वाचनबाट मैले चुनाव जिते आएर मैले यो जवाब म दिन्न, यो प्रक्रिया यसरी दिन्न, वैधानिक छैन, हुँदैन।
होइन, तपाईँले भन्नु खोज्या मैले चाहिँ त्यो वैधानिक हुन्छ कि हुँदैन भन्नु खोजेँ।
यो त्यो प्रक्रिया मैले जुन अलिकति निकालेँ नि, त्यो प्रक्रिया पुरा नगरिकन वैधानिकता हुँदैन। म सिकाउनलाई उहाँको कानुन व्यवसाय नि होइन, म भोलि प्रधानमन्त्री नि होइन, हुने होइन, म यो सिकाएर बस्दिनँ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, सोध्नुभयो, अलिक चर्काचर्की भयो, क्षमा पाउँ यसमा चाहिँ। र मैले केही गल्ती बोलेँ होला, म सबै जनता अगाडि चाहिँ नि क्षमा चाहेँ।
Thank you, thank you, thank you very much.
तर यो असंवैधानिक काम हामी कसैले पनि नगरौँ, संविधान अन्तर्गत रहने हो र देशलाई निकास दिने हो भने त्यतातिर जाउँ।
हस्, thank you. दर्शक पनि हामी कुरा गर्दैथ्यौँ विष्णु प्रसाद शर्मा, उहाँ बुद्धिजीवी हुनुहुन्थ्यो। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।